भोट केमा सूर्यमा, सूर्यमा, सूर्यमा। भोट केमा सूर्यमा, सूर्यमा, सूर्यमा। भोट केमा सूर्यमा, सूर्यमा, सूर्यमा। नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
नमस्कार, लु हामी भोट माग्न आयौँ।
ल सूर्यमा भोट
हाम्रो उम्मेदवार इरान राई।
नमस्कार हजुर, नमस्ते।
यो ठ्याक्कै कहाँ राख्नुभयो गाडी?
दिनु पर्यो लु है, पकड्ने ठाउँ यहाँ छ। हजुर, फोन
फोन नम्बर।
केही समस्या पऱ्यो भने डाइरेक्ट यहाँ सम्पर्क नम्बर छ, आफै फोन गर्दा हुन्छ।
लु अब के भन्नु आँट्नुभयो तपाईँले?
भन्ने चाहिँ कुरो नि, अब 48 सालदेखिको भोट दिएको एमाले
दिएको, ठिक हो।
प्रत्येक 64 सालमा माओवादीले जित्यो, त्यहाँदेखि यता एमाले, 79 सालमा चाहिँ काङ्ग्रेसले जित्यो होला है, होइन।
हो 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 हो
त्यहाँदेखि यता हाम्रो एमाले चाहिँ योबाट जितिराखेकै छ।
जितिरहेको छ, ठिक हो हो।
यहाँ भन्नुहोस्, अब तपाईँसँग कुरो गर्नु है। तर गुनासो भन्ने हाम्रो के छ भने जनताको यो सुकुम्बासी गरी खाने भाँडा मात्रै बनाएको छन् है।
अब त्यो तपाईँले पूर्जाको कुरा निकाल्नु होइन त?
समस्या भन्नुभयो नि, मेरो कुरो समस्या तपाईँहरू राख्नुपर्छ भन्नु नि।
होइन सुन्नु, अब म एउटा कुरा ल होइन, एउटा कुरो यो भयो, अर्को छ
अब स्वास्थ्यको लागि
दोस्रो।
फेरि भन्छन्, स्वास्थ्य के अरे बिमा भन्छन्, तर 200 पर्ने त फेरि पाइयो, 1000 त किन्नै पर्यो होइन।
यस्तो छ हजुरलाई म भन्छु ल, अब यो दुईवटा कुरा ल तपाईँको फेरि आउने म यो दुईवटाको बारेमा भन्छु ल।
ल भन्नु त, ल भन्नु न।
मलाई नि हेर्नु नि त ल, पूर्जाको बारेमा 51 सालको सरकारले लालबाबु पण्डितबाट नापजाप गरेर धेरैचोटि काम गर्यो, तर 52 साल भदौ 12 गते एमालेको सरकार गिरायो हो।
हजुर भन्नु, हजुर
सरकार गिराएपछि त तपाईँ र मैले सही गरे जस्तै मात्रै भयो नि त, अधिकार चलेन होइन।
हजुर चलेन।
64मा हामीले हारिहाल्यौँ, 56मा हाम्रो बहुमत थिएन हो, 70मा हामीले बहुमत ल्याउन हो, 72मा ल्याउन। अब तपाईँको 74मा दुईवटा पार्टी मिलेर चाहिँ हाम्रो चाहिँ बहुमत भयो, त्यो पनि 3.5 वर्ष पनि नपुगिकन गिरो।
भयो। किन गिरे त?
सुन्नु, गिरो किन अब यता नु किन गिरो छोडिदियो, त्यसमा तर्क गरौँ न, खालि पूर्जाको कुरा गर्दैछु म।
किन गिरे सोध्नु न। होइन गिरे किन?
हजुर,
सुन्नु, 64 साल 64 74 सालमा त वाम गठबन्धनको
गठबन्धनको थियो,
पुरा थियो नि त बहुमत, जे गर्दा पनि पाउन सक्थ्यो नि होइन।
सक्दैन। यस्तो हुन्छ, तपाईँलाई म भन्छु एउटा कुरा म हजुरलाई भन्छु ल, सुन्नु तपाईँलाई म भन्छु एउटा कुरा मात्रै भन्छु, लु सुन्नु न, म एउटा भन्छु नि त, अब हेत्तेरिका एउटा कुरा भन्छु म तपाईँलाई, म एउटा भन्छु ल, तपाईँ घरको मुली हो, घरमा सामान छ, पैसा छ नि, तपाईँले सुन छ नि, तपाईँ अब चलाउनु पाउनुहुन्छ मुली भनेर कि त्यहाँ चाहिँ सिस्टम छ, तपाईँको आफ्नै सम्पत्ति छ यहाँभित्र होइन त?
तपाईँहरूले राखेको चिज, हामीले राखेको चिज त नि 74 सालमा त गठबन्धन नै भए पनि बहुमत थियो नि त बाबा। हजुर हजुर किन भन्नुहोस् भन्नु।
होइन, चलाउनु पाउनुहुन्छ जथाभावी? पाइँदैन नि त। प्रक्रिया हुनु पर्यो, सबैलाई सल्लाह गर्नु पर्यो, मिल्नु पर्यो, अनि अर्कोले उजुरी हाल्दाखेरि नढल्ने खालको हुनु पर्यो, हो कि नि त? हो, त्यही गर्दाखेरि कमी भयो। सुन्नुहोस्, अब त्यसको कमी हुँदा पनि वितरण धेरै ठाउँमा भयो, सबै ठाउँमा भएको छैन, अहिले पनि वितरण हुँदैछ।
गर्दैछ।
निर्वाचनमा अहिले पनि यो यसले रोकिएको छ। निशा पाउनु भएको छैन?
खै त्यो
निशा त
अस्थायी पाएको छ, वार्डले दिएको छ।
निशा पाउनु भएको छ? निशा पाउनु भएको छ भने यस्तो हामी चाहिँ अन्तिम अवस्थामा छौँ त्यो प्राप्ति गर्नेमा, यसरी बुझ्नु पर्यो। तपाईँ जति बुझेको मान्छेले, अग्रजले, अब यो निर्वाचन यो अहिले कार्यले गर्दा रोकिएको छ, निशा पाउनु भएको छ भने होइन। अब हाम्रो पार्टीले त के बनाएको थियो, कानुन कस्तो बनाएको थियो भन्दा एकचोटि जङ्गलभित्रै भए पनि खोलामै भए पनि पूर्जा दिने भनेको थियो। अरूले निवेदन हालेर त्यस्तो गरी अलिक गर्नु पाइँदैन भनेर रोकिदियो, त्यसले ढिलो भयो प्रक्रिया। हेर्नुहोस्, प्रक्रिया ढिलो भयो, प्रक्रिया पुर्याउने हो। ल ल होइन, ल ल ल, एउटा फोटो खिच्नु दाइसँग। ल ल,
के हो भने चुनावको बेलामा नमस्कार गर्दै आउने, अरू बेला आयो भन्ने कुरो होइन, मलाई
यहाँ छ पकड्ने, यहाँ छ यी मेरो
अस्ति
थाहा छ।
फोन।
हाम्रो मेयर साहबको घर जल्दाखेरि हजुरहरू बिचारी काकाहरू सबैजना जानुभयो नि, त्यतिखेर अस्ति मिटिङमै, कार्यपालिकाको मिटिङमै मेयर साहबले नै उठाउनु भएको छ, सिरियस हुनुहुन्छ, हामी उत्सुक छौँ।
म गएँ, किन गएन, म गएँ त।
हाम्रै यो अब 1-1.5 वर्ष पालो छ, सालैभित्र चाहिँ यति चाहिँ पिच कालोपत्र प्रदेशले सङ्घले नगरे नि नगरले गर्छ भन्ने कुरा।
ल ल ल हजुर
हामी के हुन्छ भने नि, के हुन्छ भने नि सर, पार्टी आफ्नो ठाउँमा छ होइन, हामी गाउँको विकास जोसुकैले गरोस् तर विकास चाहियो भन्ने
हजुर
हामी पछि त्यो संसदीय नगरपालिकाको कार्यपालिकाको जिम्मा लिएको छौँ।
मात्रै हो। पार्टी के हामी काङ्ग्रेस भनेर एमाले नमान्ने त हाम्रो पार्टी कार्यालय प्रमुख उही छ भनेपछि के नमान्ने कुरा आउँछ। चुनावको बेला मात्रै ततर म जस्तो, अरू बेला गए सकेन, गुनासो पुग्ने त उहीँबाट हो नि हाम्रो।
ठिकै ठिकै छ, राम्रो कुरा गर्नुभयो, सुझाव दिनुभयो।
कि कसो लो भन्ने त हो कि होइन होला, त्यो चाहिँ हो क्या।
यति ठिक छ, ठिक ठिक एकदम ठिक हो, ठिक हो। ल ल हुन्छ ल।
हजुर
निशा भन्ने
निशा पाएर के गर्नु?
निशा नापेर पनि हामीले पूर्जाको लागि फाइल पुगिरहेको छ यहाँ सबै।
त्यो पाइन्छ, पाइन्छ।
त्यो त सरकार ढलेर पो त बिग्रियो त, नभए त यहाँको त पाइसक्ने नि।
अब यस्तो हुन्छ नि, तपाईँलाई म एउटा कुरा भन्छु ल, तपाईँले भनेको बुझेको कुरा हो।
होइन, हामीले त हजुर।
क्रमशः विकास भन्ने चाहिँ आर्थिक कुराले हो, नीतिगत कुरा हो। ऊर्जा भन्ने चाहिँ होइन, त्यो चाहिँ आर्थिक समस्या होइन, त्यो चाहिँ नीति बनाउने, कानुन बनाउने कुरो। त्यसो गर्दा त्यो लगभग अब चुनाव पछाडि लगातार हुन्छ होइन, बढी भयो 5-6 महिना 1 वर्ष लाग्ला, बढी भयो त्यो लाग्छ।
हजुर
अब यसलाई चाहिँ क्रमशः अब हामीले बनाउनुपर्छ गाउँमा, त्यो त तपाईँहरू दाजुभाइले त्यो सहयोग गर्नु पऱ्यो यो पटक होइन।
बनायो अरे अहिले उहाँ पुगेर आउनुभयो नि त, उहाँ अघि भोलाले पटक पटक फोन गरेर दिइसक्यो, बनाउनु भनिदिएको छु मैले त, के छिटो भने सबैतिर जानुपर्छ होइन।
हामी प्राथमिकता दिने कुरो हो, बाटोहरू त्यस्तो छन्, तर यो बाटो चाहिँ ठुलो रहेछ होइन, यसलाई प्राथमिकता राख्नुपर्ने देखिन्छ होइन।
देखिन्छ नि धेरै।
यो कुरो
खै मैले वडा अध्यक्षलाई कुरा चाहिँ निकै चलाइरहेको।
यो त कस्तो छ भने हाम्रो वडा कार्यालयदेखि अघि हामी छिर्यौँ
होइन, यो महत्त्वपूर्ण रहेछ, यसको स्ट्यान्डर्ड पनि देखियो नि त।
यो एक नम्बर छ कि। हुन्छ, लिँदा हुन्न।
ल है हजुर, यसो गरौँ न ल, ल सहयोग अरूलाई पनि भनिदिनु पऱ्यो।
साथीभाइलाई पनि दिनु। ल्याउनु त्यता।
अब जित्यो भनेदेखि अब गर्ने कुरामा लाग्छु होइन, नलाग्यो भने मलाई गाली गर्नु चाहिँ सजिलो हुन्छ, काम गरिनँ भने पनि म आउँछु, तपाईँले बोलाउनु, यहाँ छ फोन नम्बर, मलाई बोलाउँदाखेरि
होइन, काम गरेर भने त गाली त पाइहाल्नुहुन्छ नि।
दाजु, मलाई नि अलिअलि दिइराख्नु।
आउने होइन, त्यस्तो गर्ने है। ल हुन्छ, ल हुन्छ, ल ल अरूलाई पनि भनिदिनु पऱ्यो है यो।
हुन्छ हुन्छ हुन्छ। होइन, हामी पछि
हजुरहरूको घर घर दैलो दैलोमा हजुरहरूको अमूल्य मत माग्दै आइसक्नु भएको छ। सम्पूर्ण सम्झना चोक, सम्पूर्ण शान्ति चोक निवासीहरूलाई सूर्य चिन्हमा मतदान गरी अत्याधिक मतले विजय गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु। नेकपा एमालेको तर्फबाट सूर्य चिन्ह लिएर किराँत राई उपस्थित भइसक्नु भएको छ। सबहरूमा सूर्य चिन्ह मतदान गरी अत्याधिक बहुमतले विजय गराइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। नेकपा एमाले सूर्य चिन्ह किराँत राई, नेकपा एमाले सूर्य चिन्ह किराँत राई। आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, नेकपा एमालेको उम्मेदवार किराँत राई हजुरहरूको घर घर दैलो दैलोमा उपस्थित भइसक्नु भएको छ। नेकपा एमालेको उम्मेदवार किराँत राईलाई सूर्य चिन्हमा मतदान गरी अत्यधिक मतले विजय गराइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। नेकपा एमाले सूर्य चिन्ह किराँत राई।
नमस्ते।
सूर्यमा भोट माग्न आएको हामी त, उहाँ सूर्यको उम्मेदवार।
म है हजुर, सूर्यमा भोट दिनु पर्यो भनेर।
लु कार्ड दिइराखौँ न एउटा।
ल ल ल हजुर है, लाग्यो ल
हस्
ल
चोकमा बसेको जस्तो जाडोमा त सकिने न बुढाबुढी मान्छे
सेवा।
हजुर
सेवारो।
हामीले नेताजी अगाडि ल्याइ त नमस्कार गर्न लागेका छौँ नि फेरि।
ल है हजुर, ल है हजुर, नमस्ते।